नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। एउटा सरकार ढलेर अर्को सरकार बनाउने तयारी तीव्र छ अहिले मुलुकमा। दलहरूमा छुट्टै रौनक छाएको छ। नेताहरूमा को मन्त्री हुने भन्ने दौडधुप पनि जारी छ। तर जनतामा हर्ष र विस्वादको अवस्था छ। 2052 सालदेखि हेर्ने हो भने 2073 सालसम्म आइपुग्दा हरेक वर्ष मुलुकले एउटा नयाँ सरकार पाएको छ। जनताको समस्या अनि आशा जस्ताका तस्तै छन्। अझ भनौँ, राजनीतिक परिवर्तन भए पनि जनजीवनमा परिवर्तन आएको छैन। नयाँ संविधान आएपछि देश समुन्नतिको बाटोमा अघि बढ्ला भनेका जनता दलहरूको पुरानै सत्ता परिवर्तनको खेल देखेर आश्चर्यचकित जस्तै बनेका छन्। देश अब कुन दिशामा अघि बढ्ला अनि चैतसम्मको आयु बोकेर आएको अब बन्ने नयाँ सरकारले विद्यमान चुनौती सामना गर्न सक्ला? 9-9 महिनामा सरकार परिवर्तन गर्ने खेलले अब 2074 माघभित्र तीनवटै तहका निर्वाचन गर्न सम्भव होला कि नहोला? सम्भव भएन भने देशमा के हुन्छ? यसका लागि हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल।
धन्यवाद।
यसै गरेर हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता प्रदीप गेवाली र हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता अभिषेक प्रताप शाह।
नमस्कार।
हजुर,
यहाँहरू तिनैजनालाई संयुक्त रूपमा स्वागत गर्छु।
धन्यवाद।
सबैभन्दा पहिलो प्रश्न तपाईँहरू तिनैजनालाई कमन गर्छु, सर्टकटमा जवाब दिनुहोला। अबका राजनीतिक दिनहरू कस्ता देखिन्छन्?
अब चुनौतीपूर्ण त छन् नै, किन दुईटा संविधान सभाको निर्वाचन गरेर हामीले संविधान बनायौँ। नेपालको राजनीतिक भूपरिवेश जुन छ त्यो कम्प्लेक्स नै छ। तर पनि मलाई लाग्छ किन अहिले यो सङ्कटको समाधान गर्नको लागि विकल्पतिर माओवादी केन्द्र लागेको हो, यसमा अरू कुनै चाहिँ कुराहरू छैन। त्यसले मलाई लाग्छ अब यो माओवादी केन्द्रले जो विकल्प सोच्यो, सहकार्य गरेर जान खोजेछ, उसले यो कार्यभारहरू पुरा गर्नुपर्छ, गर्न सक्छ भन्ने हामीलाई चाहिँ विश्वास भएर हामीहरू
तपाईँकै नजरमा पनि अबका राजनीतिक दिनहरू चुनौतीपूर्ण नै छन्।
चुनौतीपूर्ण त छन्।
प्रदीप सर, कस्तो देख्नुहुन्छ तपाईँ चाहिँ?
म त धेरै ग्लुमी, मतलब अलिकति निराशाजनक देख्छु अगाडिको तस्बिर चाहिँ। संविधान कार्यान्वयन नहुने, मुलुक एउटा अन्त्यहीन अस्थिरतातिर धकेलिने र निर्वाचन नभएर 2074 माघपछि मुलुक चाहिँ एउटा नयाँ संवैधानिक सङ्कटतिर धकेलिने हुनेछन्।
अभिषेक प्रतापजी, तपाईँ कस्तो देख्नुहुन्छ?
अब जबसम्म राजनीतिक स्थिरता हुँदैन तबसम्म मुलुक चाहिँ कुनै पनि भनौँ न जुन हाइपोथेसिस हामी गरिरहेछौँ कि एउटा इकोनोमिक ग्रोथ अथवा चाहिँ जुन अहिले सर्फेसियल कुरोहरू जुन आइरहेछ, जबसम्म हाम्रो पार्टीको लगायत हाम्रा मोर्चाको पनि यही चाहिँ विषय रहेको रहेछ कि जबसम्म राजनीतिक स्थिरता, पोलिटिकल इस्युजलाई जबसम्म सरकारले एड्रेस गर्दैन तबसम्म मुलुकमा स्थिरता आउन सक्दैन। अनि
तपाईँले देखेका राजनीतिक दलहरू, तपाईँहरूका मुद्दा एड्रेस गर्ने दलहरूको भूमिका, दलहरूको कार्यशैली तपाईँले देख्नु भएको छ। तपाईँहरूले सँगसँगै जारी राखेको मधेस आन्दोलनलाई पृष्ठभूमिमा राखेर र तपाईँहरूका माग पुरा गर्ने दलहरूको कार्यशैली हेरेर तपाईँले समग्रमा भन्दाखेरि अबको दिन कस्तो हो तपाईँले देखेको
अबको दिन के छ भने चुनौतीपूर्ण छँदैछ, किनभने एउटा नयाँ प्र्याक्टिसमा हामी जाँदैछौँ। यो सङ्घीयता नेपालमा नौलो कुरो रहेको रहेछ। अब सङ्घीयतामा गइसकेपछि त्यसका प्रोज एन्ड कन्सहरू आइ नै हाल्छन्। यो भनौँ न एउटा पोलिटिकल अलिकति मैले चाहिँ के लाग्छ भने 2-4 वर्षसम्मको लागि अलिकति चाहिँ अस्थिर नै देखिरहेको छु म, तर चाहिँ त्यसपछि स्टेबिलिटी आउन सक्छ।
है? हरिबोलजी, तपाईँहरू तिनैजनाले अबका राजनीतिक दिनहरू त्यति सहज देख्नु भएन। यो चुनौतीपूर्ण दिनहरू बनाउनमा को दोषी हो? जनता दोषी हो कि तपाईँहरूले भन्ने वैदेशिक शक्तिको हस्तक्षेप दोषी हो कि तपाईँहरू दोषी हो?
होइन, चुनौतीपूर्ण बनाउने होइन, चुनौतीपूर्ण बनाएको भने चुनौतीपूर्ण दिशातिर नगइकन त होइन, चुनौती होइन, चुनौती त तपाईँले आफैले खडा गर्नुपर्छ।
के यो अटोमेटिक भएको हो यो चुनौतीपूर्ण?
किन चुनौती खडा नगरिकन विकास गर्न सम्भव छैन। आफैले जानी जानी मानिसहरूले चुनौती खडा गर्छन्। त्यहीँ मलाई लाग्छ कि यो एउटा नयाँ चुनौती हो।
विकासका चुनौती निकाल्नुहोस् न, समुन्नतिका चुनौती निकाल्नुहोस् न।
जस्तै यो बाटोबाट जुन दिशातिर हामी गइरहेका थियौँ त्यहाँ निकास देखिएन, संविधान कार्यान्वयन हुने हामीले सम्भावना देखेनौँ, शान्ति प्रक्रिया टुङ्गिने सम्भावना देखेनौँ, होइन, भूकम्प पीडितहरूलाई राहत है र पुनर्स्थापना चाहिँ के तीव्रतामा हुने हामीले देखेनौँ, होइन। त्यसैले गर्दा के हामी यो बाटो, नयाँ बाटो चाहिँ फेरि हामीले अवलम्बन गर्नु पर्यो। त्यो बाटो यात्रा गर्दै जाँदा चाहिँ अब यो बाटो त्यहाँ पुगिँदैन भन्ने भइसक्यो।
त्यसो भए दोस्रो प्रश्नको स्वीकारोक्तिमा तपाईँ के आउनुभयो भने यो चुनौतीपूर्ण जुन हामीले विश्लेषण गरिरहेका छौँ यो हुनुको कारण स्वयं दलहरू नै हो।
सकारात्मक चुनौतीको रूपमा ल्याएको छ हामीले यसलाई, नकारात्मक रूपमा होइन, सकारात्मक चुनौती।
होइन? किन चुनौती खडा नगरिकन समस्या समाधान नहुने भयो। त्यही कारणले एउटा जोखिम पनि मोलेको हो माओवादीले।
प्रदीप गेवाली सर, यो चुनौती हामी दलले निम्तायौँ या समय परिस्थितिले नै यो चुनौती स्वाभाविक रूपमा आउने नै थियो?
कमसेकम संविधानले हामीलाई अब हाम्रो सिस्टम के हो भन्ने बारेमा दुई विधा रहेन। हामी प्रतिस्पर्धात्मक लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा जान्छौँ, तर त्योभन्दा अगाडि हामीले हाम्रो सिस्टम नै के हुन्छ भन्ने बारेमा तय गर्न सकेनौँ। यति लामो समय नलागेको भए हुन्थ्यो, तर त्यो फेज आउट भयो हो।
त्यो त फेज आउट भइसक्यो, संविधान आइसकेपछिको चर्चा गरौँ।
तर त्यस कारणले गर्दा एउटा यति लामो तपाईँले झन्डै 25 वर्षको कुरा गर्नुभएको छ, यो 25 वर्षभित्रको कुरा गर्दा एउटा राजनीतिक प्रणालीको टुङ्गो नलाग्नुको पनि एउटा कारण हो। दोस्रो, डेफिनेटली कुनै पनि प्रणाली आफैमा राम्रो हुने पनि होइन।
राजनीतिक प्रणालीको टुङ्गो लगायौँ, राजनीतिक प्रणालीको टुङ्गो लगायौँ, नयाँ संविधान पनि दियौँ, बनायौँ, अब त देश ट्र्याकमा जान्छ भनेर तपाईँहरूले नै जनतालाई भनेको हो, तर तपाईँहरूले भने जस्तो ट्र्याकमा गएन।
हजुर, अवश्य। अब यस पछाडि ठ्याक्क तपाईँले भन्नुभएको दोष म आउँदैछु। त्यस कारणले त्यस पछाडि आउँछ त्यो प्रणालीलाई कार्यान्वयन गर्ने दलहरू र दलको पोलिटिकल लिडरसिप, त्यसको भूमिका। तर के देखियो पछिल्ला घटनाक्रममा भने मुलुकमा गणतन्त्र आए पनि हाम्रो गणतान्त्रिक चेतना त्यो लेभलमा विकास भएको रहेनछ, लोकतन्त्र आए पनि हामी त्यो लेभलमा लोकतान्त्रिक भएका रहेनछौँ। र हामी कहाँको अहिलेको विरोधाभास भनेको सिस्टम नयाँ ल्यायौँ, तर हाम्रो पात्र र हाम्रो माइन्डसेट पुरानै रह्यो। दोस्रो त्यो छ। तेस्रो चाहिँ केही स्वाभाविक कारणहरू छन्। स्वाभाविक कारणहरू के छन् भने नेपालले गएका केही वर्ष जुन विशाल एउटा राजनीतिक परिवर्तन, राजतन्त्रबाट गणतन्त्रतिर, एकात्मकताबाट सङ्घीयतातिर, एउटा उदार लोकतन्त्रबाट सामाजिक न्यायसहितको लोकतन्त्रतिर जुन जान खोजेको छ, समाजवाद उन्मुख बाटो जुन जान खोजिरहेको छ, यसो गर्दा यो पक्षलाई मन पराउनेहरू पनि छन्, मन नपराउनेहरू पनि छन्। अहिले यो तेस्रो कारणमा अगाडि बढ्न चाहने र पछाडि धकेल्न चाहनेहरू बिचको एउटा प्रतिस्पर्धाले पनि काम गरेको छ। र चौथो त्यहाँनिर आइपुग्छ हामी बाँचिरहेको परिवेश, हाम्रो भूराजनीति, हाम्रो विश्वको परिस्थिति र खास गरेर हाम्रो नेपालको चाहिँ जुन एउटा स्ट्राटेजिक लोकेसन छ, यसभित्रका बाह्य पक्षहरू। अब बाह्य पक्षहरूभित्र कुरा गर्दाखेरि कतिपय देशहरूले नेपालले आफ्नो स्वतन्त्र बाटो आफै रोजेको, आफ्ना मुद्दाहरूको फैसला आफै गरेको, आफ्नो संविधान आफै लेखेको मन नपराउने पनि हाम्रा कतिपय मित्रहरू छन्। त्यसले गर्दाखेरि अहिलेका कतिपय अस्थिरतामा ती पक्षहरूको भूमिकालाई पनि इन्कार गर्न मिल्दैन। तर मूलतः हाम्रा आन्तरिक कारणहरू हुन् जसले गर्दाखेरि त्यो बाह्य परिस्थितिले बाह्य पक्षहरूलाई खेल्ने एउटा उर्वर भूमि चाहिँ निर्माण भइरहेको छ।
तपाईँले दिएका कारणहरू अथवा आधारहरूमा दलीय कमजोरी या दलीय नेतृत्वको कमजोरीलाई कति प्रतिशत मार्क गर्नुहुन्छ?
दलहरू नै लोकतन्त्रका मुख्य संवाहकहरू हुन्।
होइन,
त्यसो भएर यी प्रतिकूलताहरूलाई चिर्ने कुरामा
यसलाई बचाउने, यसलाई विकास गर्ने जिम्मेवारी त तपाईँहरूको दलको नेतृत्वको हो।
दलहरूको डेफिनेटली, त्यस कारणले गर्दाखेरि दलहरूको भूमिकालाई सबभन्दा बढी केन्द्रबिन्दुमा राखेर बहस गरिनुपर्छ। अब यति हो मेरो यहाँलाई आग्रह कि दलहरू भन्दा बित्तिकै सबैलाई एउटै सोलो डोलोमा राख्नु मिल्दैन।
तर तपाईँले भने जस्तै सबै दलको एउटै भूमिका नहोला, सकारात्मक होस् या नकारात्मक नहोस्, तल र माथि त हुन्छ। तर आम नेपाली जनताका नजरमा अहिले पछिल्लो पटकका दलहरूको मूल्याङ्कन चाहिँ 20 र 19 मात्रै भयो, यो दुःख लाग्दो कुरा होइन?
मलाई ठ्याक्कै त्यस्तो त लाग्दैन। मसँग तर्कहरू छन्, मसँग तथ्यहरू छन् कि जनताले पनि सबै दलहरूलाई एउटै आँखाले हेरेको छैन। त्यो त निर्वाचनमा पनि देखिन्छ।
अभिषेक प्रतापजी, तपाईँहरूले सङ्घीयतामा मुलुक गइसकेपछि सीमाङ्कनको मुद्दा उठाएर लामो आन्दोलन गर्नुभयो। त्यो आन्दोलनले देशको अर्थतन्त्रमा यति गिरावट आएको छ, यो अहिलेको यो राजनैतिक परिवर्तन जो सरकार परिवर्तनको खिलो चलिरहँदा त्यसको लेखाजोखा चाहिँ भएको छैन खासै धेरै, तर आर्थिक गिरावट व्यापक छ, अर्बौँको ऋण नेपालले भोगेको छ र यो खालको राजनीतिक अस्थिरता छायो आन्दोलनले गर्दा। यसमा मैले तपाईँहरूलाई दोषी चाहिँ भन्न खोजेको होइन है, तपाईँहरूले एउटा माग राख्नुभयो, ठिकै छ, अर्को पक्षले माग सुनेन होला है, उहाँहरूसँग त्यो कुरा गरौँला। यो खालका हाम्रा दलहरूका यावत गतिविधिहरू छन् नि, यसलाई समीक्षा गर्न पर्ने बेला पनि त आउला नि है, धेरै ढिला गऱ्यौँ भने त फेरि हामी सबै डुब्छौँ होला नि त।
अब यही कुरो चाहिँ यदि हामीले चाहिँ कङ्ग्रेस र एमाले र माओवादीलाई सोध्यौँ भने उहाँहरूले चाहिँ सुरुमै अब हामीले उठाएको एजेन्डालाई र राज पुनर्संरचनाले दिएको रिपोर्टलाई नै उहाँले चाहिँ अलिकति आधार बनाएर संहिता अथवा चाहिँ त्यो भनौँ न सीमाङ्कन गरेको भए यत्रो विवाद पनि आउनेवाला थिएन। फेरि उहाँहरूको नेता चाहिँ कहिले भन्ने कि मधेसीहरू उत्तर प्रदेश र बिहारबाट आएका हुन्, यस्ता अभिव्यक्तिहरू। अब यस्ता अभिव्यक्ति उहाँ जस्तो मेच्योर्ड पोलिटिसियनहरू, उहाँ जस्तो मेच्योर्ड पोलिटिसियन अथवा चाहिँ पोलिटिकल पार्टीले चाहिँ यस्तो स्टेटमेन्ट दिनु, त्यो एउटा ठुलो जमात मधेसमा बस्दै आएको करिब 50% भन्दा बढी जनसङ्ख्या भएको जमातलाई अलिकति अप्ठ्यारो जस्तो लाग्यो र उसले चाहिँ आफ्नो रिस अथवा चाहिँ आक्रोश देखाएको हो।
र त्यसले झन् चाहिँ स्पष्ट के गर्छ भने कि नेपालमा economic prosperity is not possible minus Madhesis or minus Madhes.
तपाईँहरूलाई केही रियलाइजेसन भएको छ? देश अब एक प्रकारले भन्ने नि अप्ठ्यारो अप्ठ्यारो स्थितिको नजिक पुगेको छ। अबको करिब 18 महिना बाँकी रहन्छ क्यार, होइन प्रदीप सर?
हजुर हो, हजुर।
2074 माघभित्र तिनवटै तहको निर्वाचन गरिएन भने यो संविधानको वैधानिकतामाथि प्रश्न उठ्ला, कार्यान्वयन गर्ने कुरा चाहिँ जटिल बनेर अगाडि आउनेछ। त्यसपछिको भ्याकुम त खतरनाक स्थिति छ नि। तपाईँहरूको आन्दोलनले गर्दाखेरि झन् जटिलता थपिँदै गइरहँदाखेरि मैले सोध्न मात्रै खोजेको, तपाईँहरूमा छुट्टै खालको केही रियलाइजेसन भएको छ सिङ्गो देशलाई हेरेर?
यो संविधान किन रियलाइजेसन भएको छैन त?
कस्तो खालको रियलाइजेसन भएको छ?
आखिर त्यो रियलाइजेसन आखिर पेट्रोल डिजल नआएर चाहिँ काठमाडौँलाई मात्रै शास्ति भएको रहेछ नि, मधेसलाई पनि भएको हो। म त्यहाँ मधेसमा हस्पिटलहरूमा पनि समस्या भएको हो। मधेसमा चाहिँ तपाईँको के छ भने इन्डस्ट्रीहरू पनि चाहिँ आफ्नो प्रडक्सन करिब 9-9 महिना चाहिँ उनीहरूको प्रडक्सन बन्द थियो। आखिर त्यो समस्या भनेको पहाड अथवा चाहिँ मधेसको मात्रै होइन, त्यो समग्र नेपालकै समस्या हो। Madhes issue is a national issue, यो मान्नुपर्छ। यो कुनै रिजनल इस्यु होइन।
हो हो।
यो कुरोलाई चाहिँ के छ भने काठमाडौँमा बसेका ठुला ठुला नेताहरू, कङ्ग्रेस एमाले र माओवादीका नेताहरूले चाहिँ बुझ्नुपर्छ कि माइनस मधेस हाम्रो कुनै पनि एक्टिभिटी अगाडि बढ्न सक्दैन।
अब तपाईँको कुराबाट म अलिक प्रश्न भएँ, फेरि अरू गेस्टसँग पनि आउनुपर्छ, एकैजनासँग लामो कुरा नगरौँ। तपाईँले भन्नुभयो त्यो नाकाबन्दी, त्यो आन्दोलनले गर्दा सिङ्गो मधेसमा पनि जनजीविका समस्यामा पर्यो र त्यो रियलाइजेसन पछि नाकाबन्दी खुल्यो।
भयो, पर्यो पर्यो।
र अर्को तपाईँहरूलाई त्यो फिल पनि भयो नाकाबन्दी गलत थियो भन्ने?
नाकाबन्दी त्यो हामीले अवरोध गरे हो। हामीले अवरोध गर्दाखेरि कङ्ग्रेस एमाले माओवादीका नेताहरू भन्नुहुन्छ कि नाकाबन्दी भारतले गरे हो।
ठिकै छ, म त्यतातिर जान्न, त्यो कसले गर्यो भन्नेतिर जान्न।
होइन, म होइन, त्यो स्पष्टै हुनुपर्छ।
त्यो नाकाबन्दी हजुर।
हेर्नुहोस्, यो शब्द जुन छ नि नाकाबन्दी, यसले नै प्रस्ट्याउँछ कि चाहिँ यो वास्तवमा यो कहाँबाट गाइडेड थियो भनेर। हामी चाहिँ के भन्न चाहन्छौँ भने त्यहाँ मधेसमा जब चाहिँ हामी सिडिओ कार्यालयको अगाडि चाहिँ आएर चाहिँ धरना दिने बेलामा त्यहाँ चाहिँ हामीलाई चाहिँ के छ भने निषेधाज्ञा लगाइयो है। त्यसपछि कुनै पनि ठाउँमा प्रदर्शन गर्न नपाउने भनेर चाहिँ लगाइसकेपछि त अन्त्यमा चाहिँ हाम्रो चाहिँ त्यो 10 गजै एउटा बाटो भयो नि त, जहाँ चाहिँ कुनै पनि देशको जुरिसडिक्सन चल्दैन, हामी त्यहाँ पुग्या हो,
मेरो प्रश्न के हो भने त्यो नाकाबन्दी जुन लगाउनु भयो, एउटा आन्दोलनको चरण पुरा गर्नुभयो, म त्यति मात्रै बुझ्न खोजिरहेको छु।
हामी अवरोध गरे हो नाकाबन्दी।
अवरोध गर्नुभयो, ठिक छ, अवरोध है तपाईँको भाषामा, त्यो आम जनताले जसरी बुझ्ला त्यो छोडिदिउँ होइन, उहाँहरूको बुझाइमा जसरी बुझाइ होला, त्यो गलत थियो भन्ने रियलाइजेसन चाहिँ भयो कि भएन?
हजुर, त्यो गलत थिएन पटक्कै।
अब हरिबोल गजुरेल सरसँग आउन चाहन्छु। 2052 सालदेखि 2073 सालसम्मको आँकडा हेर्दाखेरि हरेक वर्ष जसो एउटा नयाँ सरकार परेको रहेछ। नेपालको मुख्य समस्या भनेको राजनीतिक स्थिरता नहुनु र एउटा कुनै पनि सरकारले 5 वर्षसम्म सरकार चलाउन नपाउँदा नै यो भद्रगोलको अवस्था पनि बढी उत्पन्न भयो। यो बिचको संविधान बनेपछि भन्दा अगाडिकोतिर नजाउँ, त्यसमा विभिन्न कारणहरू थिए, धेरै राजनीतिक मुद्दाहरू थियो, त्यो फेज आउट गरेर आइसकेको छ यहाँसम्म। अब तपाईँहरूले करिब करिब 9 महिनाको समय पाउनु भएको छ। यहीँबाटै जनतामा निराशा के छ भने 9 महिनापछि अर्को सरकार आउने हो, यो सरकारले कति गर्न सक्ला र भन्ने खालको छ। चुनौतीहरू तिनवटा मुख्य गरेर एउटा भूकम्प पीडितलाई राहत दिनुपर्नेछ, यो प्राविधिक चुनौती छ। त्योभन्दा अझ मेजर चुनौती भनेको राजनीतिक रूपमा तपाईँहरूलाई स्थानीय तहको निर्वाचन गरिसक्नुपर्नेछ, तपाईँहरूकै नेतृत्वमा बन्ने सरकारले त्यो म्यान्डेट लिएर आएको छ त्यो निर्वाचन सकाउने भनेर। र अर्को छ मधेस आन्दोलनको समस्या समाधान गर्ने। अब ठ्याक्कै भनिदिनुहोस्, सक्नुहुन्छ त्यो तिनवटा काम गर्न 9 महिनाभित्र?
त्यो तिनवटा काम हामीले पुरा गर्नुपर्छ। किनभने त्यो होइन सक्नुपर्छ, होइन सकिन्छ, किन गर्नै पर्छ नि तपाईँ, किन हामीसँग समय छैन, किनभने 74 माघसम्म हामीले सबै प्रक्रिया पुरा गर्नुपर्छ।
पर्छ होइन, पर्छ त धेरै पटक भयो, गर्ने हो कि होइन? गर्ने होइन भने सरकार परिवर्तन गरे किन?
त्यसो गर्दा चाहिँ समय होइन हुन्छ भनेर नै हामीले स्टेप होइन।
पर्छ होइन, पर्छमा जाँदै नजाउँ न, पर्छ त केपी ओली नेतृत्वको सरकारले पनि पर्छ गर्छौँ भनेर कार्ययोजना ल्याएको हो नि त।
हामीले अहिले तपाईँले एउटा के मान्नु पऱ्यो भने अहिले माओवादीले यी कुरा गर्न सकिन्छ भनेरै अहिले पहल कदमी लिएको हो। यदि यो कुरा गर्न सकिँदैन भने पहल कदमी लिनु थिएन, गर्न सकिन्छ, गर्नुपर्छ। त्यसमा सबैले एउटा सहकार्यको वातावरण बनाउनुपर्छ।
त्यसो भए हाम्रा यो कार्यक्रम हेरेका आम दर्शकले तपाईँ जस्तो जिम्मेवार माओवादीको नेताको मुखबाट के प्रश्न जान्ने मौका पाए भने यो पछि एक वर्षपछि 9 महिनापछि फेरि प्रश्न पनि उठ्ला। 9 महिनाभित्र चाहिँ स्थानीय निकायको निर्वाचन, मधेस आन्दोलनको समस्या समाधान, भूकम्प पीडितलाई राहत टाकटुक सबै मिल्ने छैन।
होइन, त्यो अब जादु जस्तो रातारात त भइहाल्दैन, यद्यपि चुनौतीहरू छन्, त्यति सजिलो छैन, त्यो सजिलो छैन।
त्यति कन्फिडेन्स त होला नि त, यो अहिले गर्छु भनिरहेको सरकार ढालिरहँदाखेरि त।
होइन, यो भने जति जति कन्फिडेन्स भए पनि त्यो सजिलो कसैलाई पनि हुँदैन। तपाईँले हेर्नुभयो भने नेपालमा सजिलो कसैलाई पनि हुँदैन, अप्ठ्यारोकै बिचमा चाहिँ किन अगाडि बढ्ने हो।
हो, त्यही त हो, त्यही त हो, त्यही हो, त्यही अप्ठ्यारो चिर्छौँ भनेर आएको त हो तपाईँहरू।
संविधान पनि त्यो अप्ठ्यारोको बिचमा संविधान बनेको होइन चिर्छ। हामीले किन एउटा त हामीले गरेर देखायौँ नि त। हाम्रो पार्टीको अध्यक्षले, हाम्रो पार्टीले दुईवटा कुरा गरेर देखायो। खास गरी पहिलो संविधान सभामा भएको गल्ती कमजोरीलाई सच्याएर दोस्रो संविधान सभाबाट संविधान बनाउन पहल गर्यो।
त्यसपछि विभाजित पार्टीलाई फेरि एक ठाउँमा लिइ पुर्यायो। मैले त्यसैले गर्दा अहिले अध्यक्षले आफ्ना इतिहासका कमी कमजोरीलाई करेक्सन गरेर होइन ठिक दिशातिर अगाडि बढिरहनु भएको। अहिले पनि मलाई चाहिँ जे जे कमी कमजोर विगतमा भए सरकार सञ्चालनमा ती कमी कमजोर समीक्षा गरेर फेरि नयाँ सिराबाट चाहिँ पहल लिनुहुन्छ र गर्न सक्नुहुन्छ भन्ने आत्मविश्वासका साथ हामी अहिले यो प्रक्रियामा प्रवेश गरेका हौँ।
प्रदीप गेवालीजी, यो अहिले बन्नेवाला 9 महिनाको सरकारले यी चुनौती पुरा गर्न सक्छ? तपाईँ बायस नभइकन, मनमा तुस नराखिकन भनिदिनु, सरकार ढलेको पीडा बिर्सिएर।
होइन, मेरो मनमा केही तुस छैन। तुस हुनुपर्ने कारणै पनि किन छ र? लोकतन्त्रमा सरकार परिवर्तन त एउटा नर्मल कोर्स हो।
नर्मल त हो, तर अलिक बढी एबनर्मल भयो।
खालि एबनर्मल भयो, एबनर्मल बेलामा उहाँहरूले गर्नुभयो, तरिका पनि उपयुक्त भएन, उद्देश्य पनि उपयुक्त भएन भन्ने हो, त्यो त एउटा राजनीतिक विषय हो।
ओके,
मेरो शुभकामना छ उहाँहरूले गर्नुहोस् भनेर, तर मेरो शुभकामना छ होस् भन्ने, तर मेरो पूर्ण विश्वास छ, मलाई कुनै दुविधा छैन कि यी कुनै पनि कामहरू हुनेवाला छैनन् र त्यो हुने दिशातिर उहाँहरूले तिनटै काम हुँदैनन्, हुँदैन।
सबै नेपालीको शुभकामना छ चाँडै सङ्क्रमण अन्त्य होस्। हुँदैन, यो तिनटै काम हुँदैन। स्थानीय निकाय निर्वाचन हुँदैन, मधेस आन्दोलनको माग तपाईँहरूलाई आरोप लगाइयो पुरा गरिएन भनेर, त्यो पनि पुरा हुँदैन।
किन हुँदैन भने म स्थानीय निकाय म त्यसमा आउँछु, अघि अभिषेकजीले भन्नुभएका कुराहरूमा म जोड्छु।
ओके,
स्थानीय निकायको चुनाव किन हुँदैन भन्दा एक, हामीले यो आयोगलाई कम्तीमा भदौ मसान्तभित्रमा चाहिँ रिपोर्ट देऊ भनेर म्यान्डेट दिएर छिटो काम गर्नको निम्ति जुन स्थानीय तह पुनर्संरचना आयोग त्यसलाई भनेका थियौँ, अहिले उहाँहरू त्यसलाई पुनर्गठन गर्ने, त्यसलाई विघटन गर्ने, नयाँ बनाउने कुरा सुरु गरिसक्नुभयो।
कुन आयोगको कुरा? ए ओके,
मङ्सिरमा पुष्पकमल दाहाल प्रचण्डको निवासमा लाजिमपाटमा बसेर त्यो मङ्सिरमा स्थानीय तहको निर्वाचन गर्ने चाहिँ जुन हामीले जुन कार्यतालिका बनायौँ, उहाँ सरकारमा हुँदैखेरि, उहाँहरू सरकारमा हुँदैखेरि उहाँको निवासमा बसेर त्यो कार्यतालिका बनाएको थियो जो पार्लियामेन्टमा प्रवेश भएको छ।
ओके,
तर एमालेसँग एक आखर नसोधिकन उहाँहरूले अस्ति दुई थरी बसेर भन्नुभयो हामी चैतमा निर्वाचन गर्छौँ।
अनि तपाईँलाई त्यही रिस
होइन, मैले यहाँ एउटा
के रिस छैन, चुनाव चैतमा एकैछिन हरिबलजी मैले सुनेको छु।
हामीलाई सोधेन भनेर
मैले एउटा कुरोमा मैले जो बसेर अध्यक्षको बालट लाजिमपाट बसेर छलफल भयो के थियो भने वैशाखमा गर्ने भन्ने कुरो थियो।
त्यस कारण
हाम्रो कुरो वैशाखमा गर्नुपर्छ भन्थ्यो।
यो चाहिँ तपाईँहरू दुवैजनाले क्लियर गरिदिनुपर्छ है जनतालाई।
होइन, एकदम क्याबिनेटले पास गरे होला नि त, क्याबिनेटमा उहाँ हुनुहुन्थ्यो, नोट अफ डिसेन्ट भएको मलाई थाहा छैन, त्यस कारणले मेरो आफ्नो
होइन
नोट अफ डिसेन्ट गर्नुभएको थियो,
कुराहरू राख्न दिनुहोस्।
होइन, क्याबिनेटको कुरो किन अध्यक्ष कुराकानी भयो, चुनाव गर्नुपर्छ भन्ने भयो र त्यहाँ हाम्रो अध्यक्षले प्रश्न र वैशाख भन्नु, उहाँले भनिदिनु गर्ने मुङ्सिरा भनिदिइहाल्नु भयो।
यो कार्यतालिका मन्त्री परिषदको बैठकले पास गरेको कार्यतालिका जुन कुरामा उप प्रधानमन्त्री सहित उहाँहरू मेजर पोर्टफोलियोमा हुनुहुन्थ्यो, त्यस कारणले ल चैतमै गर्नुभएछ भने पनि मेरो शुभकामना हुनेछ।
सिद्धियो त। मन्त्री परिषदको कार्य बैठकले नै पारित गरेपछि तपाईँहरू सरकारमै हुनुहुन्छ, अहिले पनि कृषि मन्त्रीकै रूपमा हुनुहुन्छ।
तर किन गर्नुहुन्न भने तपाईँ आफैले अघि बारम्बार भन्नुभएको छ चैतमा एउटा प्रधानमन्त्री जाँदैछ, अर्को प्रधानमन्त्री आउँदैछ, त्यो हुँदैन।
हो, त्यही सहमति छ।
त्यसमाथि मधेसका साथीहरूको आफ्नो खालका रिजर्भेसन्सहरू छन्।
अनि प्रदीप गेवालीजी, एउटा प्रश्न मैले जबरजस्त गर्नै पर्छ नि त तपाईँहरूलाई।
हजुर
तपाईँहरूले मङ्सिरमा गर्न चाहिँ सक्ने, तपाईँहरूको नेतृत्वमा मङ्सिरमा चुनाव हुन्छ भन्न चाहिँ सकिने, अनि चैतमा पछाडि लाँदा पनि हुन सक्दैन भन्दाखेरि
हजुर, होइन त्यसका कारण किन गर्ने विल चाहियो नि त, will power चाहियो छैन, सरी छैन, मैले सरी भन्नुपर्छ, उहाँहरूले गर्नुहुन्न।
अनि उहाँहरूसँग will छैन, उहाँलाई चिन्ता छैन? छैन किन?
किन गर्नुहुन्न भने त्यो होइन, म त्यो शब्द प्रयोग गर्दिनँ, तर कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा उखान छ कि खल्तीमा नर्कको चाहिँ ठेगाना राखेर हिँडियो भनेदेखि स्वर्ग हिँडे पनि कहिले पनि स्वर्ग पुगिँदैन।
ए उहाँहरूले यो सबै नाटक हो देखाइरहनु भएको छ मात्रै, अथवा अर्कै भाषा बोल्नुहोस्,
यो बाटो अब मैले किन यही भनिरहेको छु, यी कुनै कुराहरू पनि पुरा हुँदैनन् किन भनिरहेको छु भन्दाखेरि पहिलो कुरा यी सबै काम गर्नको निम्ति मिनिमम पोलिटिकल अन्डरस्ट्यान्डिङ चाहिन्थ्यो। त्यो अन्डरस्ट्यान्डिङ खोज्नेतिर होइन, भत्काउने कामबाट सुरु भयो यो सबै यात्रा।
माफ गरिदिनुहोस् उहाँहरूलाई, माफ गरिदिनुहोस्, एमाले माफ गरिदियोस्, यसपटक ठुलो ठुलो छाती बनाइदियोस्, सहयोग गरौँ, देश अप्ठ्यारोमा पर्न थाल्यो, संविधान कार्यान्वयन हुन थालेन।
होइन पुरै हामी पुरा छाती, मैले भनौँ पुरै प्रतिपक्षमा रहेर होइन, मैले यो रेकर्ड राख्नु होला, तपाईँले पछि रिक्याप पनि गर्नु होला, म पार्टीको एउटा जिम्मेवार कार्यकर्ता बोल्दैछु है, र मलाई कुनै पनि महिना ल्याएर तपाईँले यो बोल्नु भएको थियो नि भनेर मलाई त्यो भिजुअलाइज राखेर मलाई चाहिँ सोध्नु होला, मलाई त्यसमा त्यति बेला म जवाफदेही हुन तयार छु। म भन्दैछु कि नेकपा एमाले प्रतिपक्षमा रहेर पनि उहाँहरूले चैतमै चुनाव गर्नुभयो भने पनि हामी दुई हात उठाएर समर्थन गर्छौँ। एमालेको कारणले कहीँ कतै चुनावमा अवरोध हुँदैन, तर चुनाव हुँदैन, चुनाव गर्ने दिशातिर उहाँहरू जाँदै हुनुहुन्न।
यही मुद्दा क्लियर गरौँ। हरिबोलजी, तपाईँहरू उहाँकै भाषा सापटी लिएर बोल्छु, नर्क जाने चिर्कटो राखेर स्वर्ग जाने कुरा गर्दै हुनुहुन्छ।
होइन, यो त अब को स्वर्ग जाने चिरकटो बोकेर हिँडिरहेको छ, नर्क जाने त्यो त भोलिको कुरो।
यसरी ढाँट्ने, उहाँकै भाषामा भन्ने भने यसरी ढाँट्ने जनतालाई
तर एउटा कुरो मैले यहाँ भन्नै पर्छ, उहाँले जसरी दाबी गर्नुभएको छ, एमालेका कतिपय नेताहरूले प्रचण्ड 300% पनि प्रधानमन्त्री हुँदैन भनेर भन्नुहुन्थ्यो। हाम्रो कतिपय नेताहरूसँग कुरा गर्दा आज प्रचण्ड भोलि प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
बाजी मारियो।
होइन, मैले भन्न खोजेको उहाँहरूको क्यालकुलेसन कति मनोगत छ होइन भन्ने कुरो नि ख्याल गर्नु पऱ्यो नि। त्यसले मैले भन्न खोजेको कुरो के भने हामीले यी कार्यभारहरू चुनौतीपूर्ण छन्, अप्ठ्यारा छन्, जटिलता छन्, जस्तो मधेसका समस्याहरूलाई सम्बोधन गर्नुपर्ने छ होइन। अब त्यो जो पुनर्संरचना गर्ने जो निकाय छ त्यसलाई चाहिँ के अरे नयाँ सिराबाट त्यसका कामहरूलाई अगाडि बढाउनु जरुरी छ।
तर मैले भन्नु खोजेको कुरो किन यो चिजमा त किन उहाँहरूले गर्नुहोस्, तपाईँहरू हामी सहयोग गर्छौँ गर्नुहोस् भन्दा पो त भन्नु पर्यो।
भन्नुभयो
अब
मैले
त, भर्खरै भन्नुभयो त
हुनै सक्दैन भने अब सहयोगको के
शुभकामना
चैतमा चुनाव गर्नुहोस्, दुइटै हात उठाएर सपोर्ट गर्छौँ भन्नुभयो।
अर्थ, हुनै सक्दैन भनेपछि के होइन, हुँदैन। तपाईँ भन्नु कुनै ठाउँ पुगिँदैन भन्ने ग्यारेन्टी भएपछि मान्छेले जाँगर चल्छ हिँड्नलाई, उहाँलाई पुगिन्छ ल गर्नुपर्छ भन्ने भए पो जाँगर चल्छ, अब पुगिँदैन
अब त्यसो भए तपाईँले ठ्याक्कै आधार दिनुहोस् न त, चैतमा चुनाव गर्ने आधार दिनुहोस्।
होइन। त्यसैले मैले भने त्यो तरिका उहाँहरूको के
निमेशजी, मलाई तपाईँले दिनुभएको तिनवटा प्रश्न मलाई सक्याउनु दिनुहोस् है, विषय डिरेल नहोस् भन्दाखेरि।
ओके ओके ओके, हो, म यो त्यो क्याटेगोराइज वाइज गर्नेछु, यो तपाईँले सम्भव देख्नु भएन।
एक, स्थानीय निर्वाचन गर्नेतिर मैले देखिनँ, त्यो नहुने बित्तिकै मैले खतरा किन देखिरहेको?
ओके ओके,
सुरुमा तपाईँको जुन प्रश्न थियो र मैले ग्लुमी देख्छु अगाडिको पिक्चर भनेको किन हो भने चैतमा स्थानीय तहको निर्वाचन नभइसकेपछि अब हामी कहिले प्रदेशको निर्वाचन गर्छौँ र कहिले चाहिँ प्रतिनिधि सभाको निर्वाचन गर्छौँ?
हो हो
74 माघ 7 गतेभित्र तपाईँले प्रतिनिधि सभाको निर्वाचन गर्नु भएन भनेदेखि त मुलुक त एउटा भ्याकुममा गयो।
हो, डेफिनेटली।
संविधानतः नै त्यो के भन्दाखेरि प्रतिनिधि सभा के अरे व्यवस्थापिका संसदको आयु सिद्धिन्छ। त्यस पछाडि हामी त्यही ठाउँमा पुग्छौँ जुन 69 साल जेठ 14 गते मध्यराति हामीले हात जोड्दा जोड्दै संविधान सभा विघटन नगरौँ भन्दा भन्दै विघटन हुँदाको परिणाम थियो। एक यो चाहिँ एउटा डर हामीलाई त्यहाँ छ, त्यो नहोस् भन्नका निम्ति हामीले खेल्ने भूमिका आफ्नो ठाउँमा छ, तर जो साथीहरूले जिम्मेवारी लिँदै हुनुहुन्छ त्यहाँ मैले समस्या देखेको छु।
त्यस्तै गरेर संविधान फेरि पङ्गु बन्छ, त्यो डर भयो, त्यो डर भयो। ओके,
दोस्रो, तपाईँले तिनवटा प्रश्न सोध्नुभएको थियो मधेस आन्दोलनको बारेमा।
अब मधेस आन्दोलनको मुद्दा टुङ्गेला कि नटुङ्गेला?
एउटा कुरा त मेरो
तर हरिबोल गजुरेल सरलाई आधारहरू म माग्दै थिएँ, तपाईँले क्रस गर्नुभएको छ, उहाँले फेरि आधार पेस गर्नुहुनेछ।
हजुर मधेसको बारेमा समस्या के भयो भने मधेसका साथीहरूको प्रति हाम्रो एउटा भनाइ के रह्यो भने, एक, यो संविधानलाई केही कुराहरूमा उहाँहरूका रिजर्भेसन्सहरू रहेछन्, सबै कुरा त खराब त होइन रहेछ, किनभने धारा 298 त स्वीकार्य रहेछ।
अब मधेस आन्दोलनको कुरा गर्नुहोस्।
त्यही अन्तर्गत उहाँहरू चुनावमा अस्ति अविश्वासको प्रस्तावमा भोट हाल्न आउनुभयो, भोलि प्रचण्डलाई कुरा मिल्यो, आज सम्झौता भयो भने भोट हाल्नु होला। यो संविधानको समर्थन हो कि विरोध हो? पहिलो त यो कुरा क्लियर हुनु पर्यो।
होइन, उहाँहरूले
कुनै दफामा विरोध हो भने त्यो विरोधको निम्ति हामीले जे गऱ्यौँ गएका 8-9 महिना ती सबै जरुरी थियो। संविधान त संशोधन गरेर कुनै दफामा असहमति हो भने संशोधनको बाटोबाट जान सकिन्थ्यो। पुरै संविधान फेर्नु परेको हो भने उहाँहरूले भने जस्तो फाइट टु फिनिस लड्नु पर्थ्यो। कुन ठाउँमा हुनुहुन्थ्यो अथवा हुनुहुन्छ एउटा कुरा यहाँनिर क्लियर चाहिन्छ। त्यसो भएर मैले मधेसका साथीहरूको, मधेस केन्द्रित दलहरूको चाहिँ एउटा काफी दुविधा देख्छु। उहाँहरूले भन्नुभयो जस्तो मैले अब उहाँहरूसँग गरेको कुराकानीको आधारमा जस्तो केही विषयहरू छन् जसमा सहमति हुन सक्दैन, सहमति हुने मैले सम्भावना देख्दिनँ। जस्तो नेपालको यो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषतालाई अस्वीकार गर्दै नेपालमा दुईटा राष्ट्रियता छन्, मधेसी एउटा बेग्लै राष्ट्रियता, पहाड बेग्लै राष्ट्रियता। त्यही राष्ट्रियताको लाई चाहिँ सीमारेखा बनाएर अनि मधेसमा प्रदेश क्रिएट गर्नुपर्छ र कम्प्लिटली पहाड र मधेसबाट अलग गर्नुपर्छ। मधेसको छुट्टै प्रदेश, पहाडको छुट्टै प्रदेश, मधेसमा एउटा होस् अथवा दुईटा होस् भन्ने हो भने मलाई लाग्छ कुरा मिल्दैन। मलाई थाहा छैन हरिबलजीहरू के गर्नुहुन्छ त्यस मामलामा, तर नेकपा एमाले त्यो
तर हरिबोलजीहरूले अथवा कङ्ग्रेसले मात्रै सहमति गरेर त यो संशोधन त हुँदैन, तपाईँको सहमति त चाहिन्छ, एमालेको संशोधन चाहिन्छ।
हुँदैन चाहियो होइन। नेकपा एमालेको सहमति ल एकछिनको निम्ति एमालेलाई बाहिर राखेर पनि म्याथमेटिकल्ली चाहिँ 2/3 पुग्छ म्याथमेटिकल्ली, तर के यो देशको निम्ति आवश्यक उपयुक्त सही विषय हुन्छ होइन? त्यस कारणले गर्दा खासमा उहाँ साथीहरूले खोज्नुभएको विषय के हो होइन? पहिलो कुरा संविधानलाई अस्वीकार हो, आंशिक स्वीकार हो, या चाहिँ त्यसका केही दफाहरूप्रतिको असहमति।
अब अभिषेक प्रतापजीलाई हामीले ल्याएका छौँ, उहाँले आफ्नो भनाइराख्नुहुन्छ। अब दुवैजनाका नेताका कुरा बढी भन्दा त बढी प्रदीप गेवालीजीका कुरा सुन्नुभयो, तपाईँहरूको स्ट्यान्ड के हो?
हाम्रो स्ट्यान्ड के छ भने कि हाम्रो सीमाङ्कन चाहिँ त्यसलाई प्रश्न गरिदिनुपर्छ। नम्बर 1, राज्य पुनर्संरचनाले दिएको रिपोर्ट जो चाहिँ तपाईँको के थियो भने दुईवटा प्रदेश हुनुपर्छ तराई मधेसमा, त्यसलाई स्पष्ट रूपमा चाहिँ अब सरकारले चाहिँ लिएर आउनुपर्छ र सँगसँगै एमालेको पनि समर्थन त्यसमा चाहिँ भइ नै रहनुपर्छ। त्यो आइसकेपछि तपाईँको के छ भने एउटा राजनीतिक स्टेबिलिटीको चाहिँ भनौँ न एउटा चाहिँ हामी चाहिँ वातावरण हेर्न सक्छौँ त्यहाँ। अनि त्यसपछि चाहिँ अरू पनि रहेका जटिलताहरू, समावेशी समानुपातिक का विषयहरू, न्यायपालिकामा समानुपातिक प्रतिनिधित्वहरू, त्यो चाहिँ लगायतका विषयहरू त्यो पछि चाहिँ हामी त्यो पोलिटिकल डायलगबाट चाहिँ
तपाईँको यो स्ट्यान्ड भयो होइन, यही स्ट्यान्ड हो, पुरानो जे थियो त्यही स्ट्यान्डै हो अहिलेसम्म तपाईँको मुखबाट भन्दाखेरि।
हो त्यही आउनुपर्छ।
अब खैर वार्तामा बस्दा तलमाथि होला, केही होला, त्यो अर्को पाटो।
आयोगले दिएको रिपोर्टलाई मान्यता दिनु
अब तपाईँलाई प्रदीप गेवालीजीले अर्को प्रश्न पनि सोध्नु भएको छ, आफू अनुकूल भयो भने सुट संसदभित्र पनि छिर्ने, संविधान पनि स्वीकार्यता देखाइदिने, अनि अनुकूल भएन भने संविधानै मानेका छैन भनेर बाहिर उफ्रिँदै हिँड्ने।
होइन, होइन त्यो अनुकूलता त ओलीजीले पनि त गर्नुभएको थियो नि त, उहाँले पनि 36 चोटि मिटिङ बोलाउनु भएको थियो नि वार्ताको लागि।
सिद्ध बताइदिनुहोस् न, संविधान स्वीकारेको अवस्था हो कि होइन? सम्पूर्ण संविधान अस्वीकार गरेको त होइन होला नि, होइन?
हामीले चाहिँ अहिले चाहिँ स्वीकार गरेका छैन, मधेसी जनताले स्वीकार गरेका छैन। हो, यो चाहिँ तपाईँको के छ भने अरिथमेटिकली चाहिँ अब सरकार ढाल्ने बनाउने जुन एउटा चाहिँ गेम छ। अब किनभने ओलीजीले 36 चोटि वार्ता बोलाइसकेपछि कुनै पनि स्ट्यान्ड चाहिँ लिनु भएन, कुनै पनि माग सम्बोधन गर्नु भएन।
त्यसो भए अभिषेकजी, तपाईँले यो सरकार ढाल्ने बनाउने खेलमा फेरि किन यता र उति गरिरहनु भएको छ त?
हामी आज पनि छैनौँ,
होइन, वार्ता गर्दै हुनुहुन्छ नि, कुरा मिल्यो, अब लिखित रूपमा सम्झौता भयो भने भोट हाल्छौँ नत्र हाल्दैनौँ भन्ने होइन।
वार्ता त politics is all about bargain. हामी होइन,
यो प्रश्न कहाँनिर उठिरहेछ भने संविधानको स्वीकार्यताभित्र उठिरहेछ कि यो प्रश्न।
हाम्रो कुरो चाहिँ मान्नुपर्छ नि त सरकारले। हाम्रा घाइतेहरूलाई त सम्बोधन गर्नुपर्छ नि त सरकारले। हाम्रा चाहिँ के छ भने शहादत प्राप्त व्यक्तिहरूलाई त नेपाली हुन् भनेर चाहिँ त्यो त स्पष्ट गर्नुपर्छ सरकारले।
अब आज मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालको पक्षमा प्रस्तावकहरू भएर सायद जानुभयो होला, लक्ष्मणलाल कर्ण समर्थकमा सर्वेन्द्र शुक्ला लगायतका नेताहरू गइसक्नु भएको छ। तपाईँले यो भनिरहँदाखेरि अब प्रश्न यही हो कि मेजर प्रश्न, तपाईँहरू संविधानको केही पार्टमा मात्र विरोध गर्न बसेको हो कि सिङ्गो संविधान अस्वीकार्य भन्नुहुन्छ तर संविधान स्वीकार गरिसकेको अवस्था छ, यही रोक्नै पर्ने अवस्था आउँछ।
होइन, तपाईँको हामी चाहिँ के छ भने 2063 सालमा, 63 साल 64 सालमा पनि 8 बुँदे 22 बुँदे सम्झौता भएकै हो।
गतिविधि हेर्ने न हो, काम हेर्ने। ओके,
कङ्ग्रेस, एमाले, माओवादी त्यति बेला पनि उहाँहरू चाहिँ सरकारमै हुनुहुन्थ्यो। त्यति बेला पनि उहाँहरूले चाहिँ ल ठिक छ हामी कार्यान्वयन गर्छौँ भनेर भन्नुभयो।
ल ठिक छ, अब
तर त्यो चाहिँ संविधान बनाउँदाखेरि किन चाहिँ त्यो अन्तरिम संविधानको मूल मर्मलाई नै बिर्सेर किन चाहिँ अर्को दिशातर्फ लग्यो त?
ठिकै छ। अब यो प्रश्न चाहिँ यसमा विवाद नगरौँ। तपाईँहरूको संविधानको सम्पूर्ण संविधानलाई सर्वस्वीकार्यता हो कि होइन भन्ने कुरा चाहिँ अहिले नै देखिसक्यो।
यो ल्याक अफ ट्रस्ट हो, ल्याक अफ कन्फिडेन्स हो in between all the political leaders.
प्रधानमन्त्रीको समर्थकमा तपाईँहरूकै नेता गइसक्नु भएको छ होइन। अब यो संसदभित्र छिरिसक्नु भएको छ, संविधानको प्रक्रियाभित्र छिरिसक्नुभयो, सिङ्गो संविधान नै अस्वीकार भन्न परेन। अब हरिबोल गजुरेलजीसँग जान चाहन्छु। अब यो पहिलो लेटेस्ट प्रश्न नै जवाब दिउँ। मधेस आन्दोलन जारी नै छ, उहाँले भनिरहनु भएको छ हाम्रो माग पुरा भएनन्। यो माग चाहिँ कसरी पुरा गर्ने, अब के छ तयारी?
यसलाई उहाँले भनेकै जसरी मलाई लाग्छ सहमति हुन पनि सक्दैन, किन एउटा कुनै पार्टी विशेषको मात्रै कुरा छैन। किन माओवादीको अलिक त्यसमा चाहिँ अलिक सकारात्मक छ बढी, उहाँहरूले जो माग उठाउनु भएको छ सीमाङ्कनको सन्दर्भमा, किन हामीले कयौँ विषयहरू संविधान सभामा दर्ज पनि गरेका छौँ। कङ्ग्रेस एमाले भन्दा अलिक फरक चाहिँ मधेसवादी मोर्चा र माओवादीको मेल छ, खास गरी यो राज्य पुनर्संरचना सवालमा। तर अब यसलाई त एउटा सहमतिमा लानुपर्छ, सम्झौतामा टुङ्ग्याउनुपर्छ।
त्यसो भए ठ्याक्क बुझौँ नि त, उहाँले जस्तो माग राख्नुभयो नि,
त्यसो गर्दा चाहिँ के भने त्यो दलहरू जहाँ जहाँ सहमत हुन्छ नि, किन सबै मुख्य ठुला दलहरू एक ठाउँमा आउनुपर्छ होइन। त्यसो गर्दा चाहिँ के भने कतै न कतै एउटा सहमतिको बिन्दुहरू खोज्नुपर्छ, किन सबै
अभिषेक प्रतापजीले अहिले जसरी भन्नुभयो नि राज्य पुनर्संरचनाको प्रतिवेदनका आधारमा सीमाङ्कन हुनुपर्छ भन्ने खालको, प्रदेशको सीमाङ्कन हुनुपर्छ भन्ने कुरा यो चाहिँ स्वीकार्य छैन है माओवादीलाई पनि, यसरी क्लियर गरौँ न।
होइन उहाँहरूले होइन त्यो कुरो ठिक छ। उहाँ होइन उहाँहरूले भनेको कुरा राज्य पुनर्संरचना आयोग बनाएर त्यसले प्रतिवेदन दिएपछि होइन, त्यो सरकारले मतलब बनाएर दिइसकेपछि त्यसलाई चाहिँ आधार त बनाउनु पर्थ्यो, त्यो हामीले गल्ती गरेका छौँ होइन।
त्यो आयोग त हाम्रो थिएन नि त, त्यो त सरकारकै थियो।
कसको होइन, त्यही त।
अब जाउँ न, अब कसरी समस्या समाधान हुन्छ मधेस आन्दोलनको?
अब मलाई लाग्ने कुरो के भने एउटा बिचको बाटो कतै न कतै एउटा सहमतिको बिन्दुहरू खोज्नुपर्छ होइन।
अहिलेसम्म भेटेको छैन।
राख्छ उहाँहरू पनि आन्दोलन गरेर आइसक्नु, एउटा ठाउँ पुगिसक्नुभयो।
ओके,
हामी पनि त्यो आन्दोलनको सन्दर्भमा हामीले पनि आफ्नो धारणा राख्यौँ
अब तपाईँहरूको अहिले भर्खरै तपाईँ र हामी यहाँ कुरा गरिरहँदाखेरि मैले भर्खरै खबर प्राप्त गरेको छु, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र सङ्घीय गठबन्धन बीच एउटा खालको सहमति भइसकेको छ। तत्काल मन्त्री परिषदबाट गर्न सक्ने निर्णयहरू चाहिँ क्याबिनेटबाटै गराउने, अरू मुद्दाहरू चाहिँ राजनीतिक सहमति, राजनीतिक वातावरण बनाएर चाहिँ पुरा गर्ने भन्ने खालको सहमति देखियो। अब यो 9 महिनासम्म अड्काउने खेलो हो कि 9 महिनाभित्र पुरा गर्ने खेलो हो, मैले यही नै बुझ्न सकिनँ, आम जनताले पनि बुझ्न सकेनन् के।
होइन। एउटा प्रवृत्ति चाहिँ के भने नेपालको जस्तो संविधानका कार्यान्वयन नहोस्, फेरि देशलाई पुरानै ठाउँतिर फर्काउन पाइयोस् भन्ने एउटा लागिरहेकै छ होइन।
त्यो त प्रदीप गेवालीजीले पनि भन्नुभयो पुरानो र नयाँको शक्ति सङ्घर्ष त छ।
उहाँले त्यसमा म त्यो छ, त्यो हुन्छ, किनभने आफ्ना इन्ट्रेस्टहरू हुन्छन्, हुन्छ देशभित्र बाहिर त्यस्ता प्रवृत्तिहरू छन् होइन। मलाई ती प्रवृत्तिहरूसँग हामी सङ्घर्ष गर्दै हामी संविधान निर्माणको निष्कर्षमा पुगेका हौँ र संविधान जारी गऱ्यौँ। अहिले पनि त्यस्तो हुनसक्छ, तर मलाई लाग्छ के भने सबैले यो बिचमा धेरै शिक्षा पनि लिइसकेका छन्
अब तपाईँले भनेअनुसार त्यसो भए तपाईँले भनेअनुसार यसरी बुझौँ होइन, उहाँहरूले पनि केही छोड्नु पर्यो, हाम्रो सरकारको तर्फबाट भएका अडानहरू पनि केही छोडेर सहमति बन्ने बाटो बन्छ कि भन्ने आशा छ, त्यति छ।
होइन। होइन बनाउनै पर्छ नि, अरू कुनै उपाय छैन। किन उहाँ
प्रदीप गेवालीजी, अब तपाईँले सुनिहाल्नुभयो होइन, माओवादी र सङ्घीय गठबन्धन बीच यो खालको सहमति भयो, यो खालको सहमतिले पार लाउने हो?
होइन, मलाई दुवै साथीहरूको कुराकानीमा एउटा स्पष्टता मैले के देखिनँ भने नि, कुरा चाहिँ प्रश्न गर्नु राम्रो हुन्छ। यो कार्यक्रमलाई, तपाईँहरूको लोकप्रिय कार्यक्रमलाई लाखौँ जनताहरूले हेरिरहेका छन्, देशभित्र पनि र देश बाहिर पनि।
पक्कै पनि, पक्कै मैले पनि त्यही खोजिरहेको छु, तपाईँले प्रश्न जवाब दिनुहोस् भनेर, हो कि होइन भनेर।
अब उहाँहरू भन्दै हुनुहुन्छ संविधान पुनर्लेखन गरिनुपर्छ, उहाँको अध्यक्ष उपेन्द्र यादव भन्दै हुनुहुन्छ।
हो, कसैले पुनर्लेखन कसैले संशोधन।
पुनर्लेखनमा हरिबोलजीको सहमति हो कि होइन?
क्लियर चाहियो क्या, पुनर्लेखन, संशोधन होइन।
हरिबोल सर, सहमति त होइन नि?
होइन, यस्तो कुरा पनि तपाईँले मलाई सोधिदियो भने क्या पुनर्लेखन सहमति छ, संविधान जारी गरिसकेको
म एक होइन, त्यो
छैन छैन, उहाँहरूको भित्रै पनि दुविधा छ त्यो,
छ, यस्तो कुरा।
छैन भने अस्ति सस्तो लोकप्रियताको निम्ति राजनीतिको अर्थ हुन्न, राजनीतिमा खराखरी कुरा गर्नु राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
एकजनाले मात्रै पुनर्लेखन गर्नुभएको छ, अरू संशोधन।
अब अस्ति गएर उसमा टुँडिखेल खुला मञ्चमा के भनिदिनु भयो प्रचण्डले भने म त माइती आए जस्तो भयो, मलाई त बडो आनन्द महसुस भएको छ। यो खालको पब्लिक खपतको निम्ति, पब्लिक कन्जम्सनको निम्ति गरिने राजनीतिले हामीलाई बिगार्छ। त्यस कारणले जायज केही कुराहरू छन् भने हिजो पनि सरकार, हिजो हामी आजसम्म रहेको सरकारले बारम्बार भनेको हो, जायज कुराहरू पुरा गर्न त गर्नै पर्छ। मधेस अघि अभिषेकजीले एकदम ठिक भन्नुभयो, मधेसी जनता उत्तिकै के अरे नेपाली देशभक्त नेपालीहरू हुन् जति पहाडका हुन्, उनीहरूको रङलाई टेक्स्चरलाई हेरेर कसैले चाहिँ आशंका गर्छ भने त्यो अपराध हो। त्यो म एक मिनट
तपाईँलाई मैले क्रस गर्नै पर्छ, यहीँनिर क्रस गर्नुपर्छ। तपाईँले यसरी मिठो शब्दमा यो बताइरहँदाखेरि मधेसी जनता पनि नेपाली हुन्, उनीहरूका जायज माग पुरा गर्नुपर्छ भनिरहँदाखेरि तपाईँको नेतृत्वमा बनेको त्यति बेलाको प्रधानमन्त्री, आज पनि प्रधानमन्त्री नै हुनुहुन्छ, केपी शर्मा ओलीजीको त्यो वाक युद्ध, वाकबाणी र उहाँले गर्ने कटाक्ष र उहाँले मधेसीलाई नेपाली नै होइनन् भन्ने खालको व्यवहार, अन्तिममा उहाँले के भन्नुभयो थाहा छ?
होइन, हामी कहाँ कस्तो छ भने नि निमेश, म क्लियर गर्छु। कसरी भन्नुहुन्छ तपाईँ, कसरी भन्नुहुन्छ तपाईँ
अन्तिममा उहाँले के भन्नुभएको छ भने कतैबाट चार्ज भएको ब्याट्री रत्न पार्क आउँदाखेरि सकियो।
त्यो सन्दर्भ होइन।
यो खालले पनि त चिढायो नि त स्थिति।
तपाईँ जतिको एउटा मिडियामा राम्रो स्थापित मान्छेले कुनै कुराको कन्टेस्टलाई बुझिदिनु भने त भयङ्कर गाह्रो हुन्छ। तिनवटा कुरालाई म क्याटेगोरिकली नै भन्छु, तपाईँले मौका दिनुभयो, अघि उहाँले यो विषय उठाइदिनु भयो हुनाले।
ओके ओके,
पोहोर साल संविधान कार्य के अरे संविधान पारित हुने हुने पूर्व सन्ध्यामा केही साथीहरू संविधानको प्रक्रियाबाट बाहिरिनु भएको थियो, उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो, अत्यधिक बहुमत संविधानको पक्षमा थियो। पार्टी कार्यालयमा आयोजना भएको पत्रकार सम्मेलनमा अध्यक्षले के भन्नुभयो भने जसरी रुखका केही आँपहरू झर्दैमा सिङ्गो आँप के अरे रुख आँपको रुख चाहिँ रित्तो भएको ठानिँदैन, संविधान सभाका केही सदस्यहरू बाहिर जाँदैमा संविधान सभाको भ्यालिडिटी तलमाथि हुँदैन। तब कन्टेस्ट त कहाँ गयो कहाँ गयो, अनि मान्छे मरे दुई चारजना आँप झरेर के हुन्छ भनेर भनिदिनु, यो ढङ्गले ट्विस्ट।
ट्विस्ट गरियो, ट्विस्ट गरियो, माखे साङ्लो।
माखे साङ्लोको अर्थ त बुझ्नु भएको छ नि तपाईँले। मानव साङ्लोको सन्दर्भमा भन्दै भनिएको होइन, कहीँ यस्तो नहोस्, हुँदै पनि त्यस्तै भयो। उहाँहरूले भन्नुभयो फाइट टु फिनिस हामी गर्छौँ, तर पछाडि एउटा बिन्दुमा यस्तो पुग्यो कि मधेसका जनताले नै वीरगन्जको टेन्ट जलाइदिनु पर्ने अवस्था त सृजना भयो नि। आन्दोलनमा उठाउने मान्छेले आन्दोलन कहाँनिर ल्यान्ड गर्ने हो भन्ने कुरा थाहा पाइएन भने कहिलेकाहीँ आफै फँसिन्छ। उहाँहरूले पनि सुरुमा त्यही कसम खानुभएको थियो, एकचोटि हतियार उठाइसकेपछि क्रान्ति पुरा नहुन्जेलसम्म कहिले पनि नबिसाउने सङ्कल्पका साथ, यही हो भने त पहिलो 72 साल फागुन 1 गतेको घोषणा, तर बिचमा बिसाउनु पनि पर्दो रहेछ, कहिलेकाहीँ आफूले बोलेका शब्दहरूले अप्ठ्यारो पर्छ, यो फसाइमा फसिएला है भनेको। तर एकदम अहिले त मधेसमा केही साथीहरूको धन्दा नै के भइरहेछ भन्दाखेरि केपी ओली र नेकपा एमालेलाई विद्रूपीकरण गर्ने, त्यसलाई चाहिँ डिस्टोर्ट गर्ने, मधेस विरोधी हो भन्ने ढङ्गले भएका कुराहरूलाई पनि भन्ने, नभएका कुराहरूलाई पनि नेकपा एमाले उत्तिकै दृढ, किनभने नेकपा नेपाल भनेको बहुजातीय बहुभाषिक बहुसांस्कृतिक हो।
अब तपाईँले भनेर मैले बुझेँ प्रदीप गेवालीजी, मैले बुझेँ के भने तपाईँले भनिसक्नुभयो जुन केपी ओलीले आशयमा बोल्न खोज्नु भएको थियो त्यो कुराहरूलाई ट्विस्ट गरेर यसो गरियो भनेर तपाईँले क्ल्यारिफाई गर्दै हुनुहुन्छ है।
त्यस कारणले मैले यहाँनिर भन्न खोजेको बिल्कुल
भयो, बुझियो तपाईँको भाषाबाट, जनताले जसरी बुझ्ने अर्कै जिम्मा छोडिदिउँ। तर 36 पटकसम्म त वार्ता भए नि बालुवाटारतिर, त्यो वार्तामा के भयो भन्नुभयो भने
होइन, वार्ता 36 पटक अहिलेको वार्ताले 3 चोटिमै समाधान गर्यो भने हामी एकदम खुसी हुनेछौँ। तर केही विषयहरू छन्, जस्तो भनौँ न, उहाँहरू भन्नुहुन्छ नेपाललाई दुईवटा राष्ट्रियताको देश मानौँ, 36 चोटि होइन 306 चोटि गरे पनि त त्यसमा त सहमत हुन सकिन्न होला नि। हामी भन्छौँ नेपाल एक राष्ट्र हो, यहाँ बहुजाति छन्, बहुभाषा छन्, बहुसंस्कृति छन्, सबै जात राष्ट्रियता होइनन्, सबै भाषा राष्ट्रियता होइनन्।
जनताको तहबाट पनि बुझ्न चाहेको कुरा चाहिँ ठिकै छ नि त, मधेसलाई मधेसै छोडिदिउँ, पहाडलाई पहाडै छोडिदिउँ, के हुन्छ?
होइन, त्यस्तो कसरी हुन्छ?
जनताको तहबाट पनि बुझ्न चाहेको कुरा चाहिँ ठिकै छ नि त, मधेसलाई मधेसै छोडिदिउँ, पहाडलाई पहाडै छोडिदिउँ, के हुन्छ?
होइन, त्यस्तो कसरी हुन्छ? सङ्घीयताको खाका कोर्ने किन? देशको आर्थिक विकास र समृद्धिको लागि होला। समस्या त कस्तो हुँदो रहेछ भने एउटा सानो उदाहरण दिउँ। अस्ति सप्तरीको तिलाठीमा चाहिँ एउटा खोलामा बाँध बाँध्ने विषयलाई लिएर झन्डै झन्डै दुई देशका नागरिकको बिचमा द्वन्द्व हुने स्थिति सृजना भयो।
एक प्रकारको द्वन्द्व नै भयो नि।
हामी एक प्रकारको द्वन्द्व भयो, घाइतेहरू काठमाडौँमा हुनुहुन्छ। भन्नुको तात्पर्य यदि हामीले हाम्रा नदी नालाहरू, हाम्रो प्राकृतिक साधन स्रोत र युगौँदेखि मिलेर बसेको पहाडी, मधेसी जाति, जनजाति सबै मिलेर बसेको नेपाली समाजको त्यो भावनालाई हामीले समेटेनौँ भने र राज्य पुनर्संरचना गर्दा ती पक्षलाई ध्यान गरेनौँ भनेदेखि त मुलुक त अन्तहीन द्वन्द्वमा जान्छ।
त्यसो भए तपाईँले भनेको चाहिँ देशको आर्थिक समुन्नत विकासका लागि चाहिँ त्यो खालको मधेसी मोर्चा या सङ्घीय गठबन्धनले जे मागेको छ सीमाङ्कन त्यो सम्भव छैन। अब तपाईँले भन्नुभयो प्रदेशको मुख्यमन्त्री को बन्ने भन्ने खालको आशयबाट सीमाङ्कन गर्न खोजिँदैछ मधेसतिर भनिँदाखेरि चाहिँ तपाईँहरूलाई झापा मोरङ सुनसरी यता दिन के गाह्रो, सुदूरपश्चिम अखण्ड भनेर बसिरहनु किन पर्यो?
त्यहाँका जनताले यदि झापा मोरङ किन त्यो फैसला गर्ने हामी होइनौँ, त्यहाँका जनता झापा मोरङ सुनसरी दुईवटा कुराले होला नि त, कि त्यहाँका जनता त्यहाँबाट मोरङका 9वटा सभा सांसद निर्वाचन क्षेत्रबाट चुनिएका 9जना सभासद, झापाका 6जना सभासद, सुनसरीका 6जना सभासदले भन्नु पर्यो कि त्यहाँका जनताले ल हामी मधेसमै बस्न चाहन्छौँ, हामीलाई पहाड चाहिएन भन्दाखेरि हामी को हौँ र त्यो गर्न मिल्दैन भन्ने।
सुरुमा त गरिदिनु भयो नि त तपाईँहरूले नि। भनेपछि जनमत सङ्ग्रह गरायो भने स्वीकार्य, स्वीकार्य।
बिल्कुल बिल्कुल।
अभिषेकजी, तपाईँहरूलाई चाहिँ पहाडसँग किन एलर्जी? पहाड छुँदाखेरि के भएर भन्दै हुनुहुन्थ्यो?
हामीलाई कुनै एलर्जी छैन। हाम्रो पार्टी पनि अब राष्ट्रिय पार्टी उन्मुखतर्फ छ।
डेफिनेटली हुनुपर्छ,
हामी चाहिँ अब के छ भने आदिवासी जनजाति लगायत अरू पनि खस समुदाय लगायत शिल्पी समुदाय हाम्रो पार्टीमा समावेश भइरहेछन्।
पार्टी पार्टी चलेको छ त्यहाँ पनि फेरि होइन।
हाम्रो सङ्गठन करिब चाहिँ तपाईँको 75 जिल्लामा अब विस्तार हुँदैछ हाम्रो। र हामी के भनौँ, मेरो तर्क चाहिँ के छ भने त्यसमा म एउटा स्टुडेन्ट अफ इकोनोमिक्सको कारणले म के भन्न चाहन्छु भने आखिर चाहिँ 2007 सालदेखि अहिलेसम्म त डिमार्केसन चाहिँ नर्थ साउथै थियो नि त, किन विकास हुन सकेन? अनि हिमालको पनि विकास हुन सकेन, तराई मधेसको पनि चाहिँ विकास हुन सकेन है। र यो जुन फेडरलिजमको जुन मेन मर्म छ तपाईँको गुड गभर्नेन्स अनि सेल्फ रुल र सेयर्ड रुल, हामी के भन्न चाहन्छौँ भने म त प्रदीप दाईलाई सम्मान गर्छु, तर उहाँको एउटा वाक्यांशले म एकदमै दुखी भएको छु। के चाहिँ अब भनौँ न मधेस प्रदेश यदि भयो भने त्यहाँ के पर्वतीय मूलका समुदाय बस्न सक्दैन? बिहारमा के बङ्गाली आएर चाहिँ बसेको छैन इन्डियामा?
अनि पहाडको भूभाग त्यता जोडिदिँदैमा फेरि मधेसवासीहरूलाई अप्ठ्यारो पर्छ।
उत्तर प्रदेशमा होइन, सुनौँ न, होइन, त्यो नेमको रिकग्निसन हो नि त, नामको रिकग्निसन हुनुपर्छ कुनै पनि देशमा। जस्तो मानव हामी चाहिँ इक्जाम्पल लिँदाखेरि भारतकै बढी जसो इक्जाम्पल लिन्छौँ हामी। भारतमा तपाईँ हेर्नुहोस्, पन्जाबमा के चाहिँ तपाईँको बिहारी गएर बसेको छैन र? उत्तर प्रदेशमा चाहिँ तपाईँको के छ भने केरलाका मान्छे आएर बसेको छैन है? त्यो त युनिफिकेसन हो नि त। देशको चाहिँ हरेक राष्ट्रियताको पहिचान हुनुपर्छ। मधेस पनि एउटा राष्ट्र हो वा भनौँ न उसको पनि एउटा नेसनालिटी हो, त्यो नेसनालिटी त राज्यमा चाहिँ सम्बोधन गर्नुपर्छ।
मधेस प्रदेश नै चाहियो अथवा त्यो के समथर भाव भनौँ न, मधेस प्रदेश त अलि पछाडि ब्याक भइसकेको छ।
हामीलाई चाहिँ के छ भने एउटा हामी सुरुमा हाम्रो आन्दोलन हुँदाखेरि 62-63मा हाम्रो आन्दोलन हुँदाखेरि हामीले चाहिँ एक मधेस एक प्रदेश हुनुपर्छ र उहाँहरूले चाहिँ एकदमै आउटराइटली रिजेक्ट गर्नुभयो, यो हुनै सक्दैन। हामी लास्टसम्म चाहिँ फ्लेक्सिबिलिटी देखायौँ, ल ठिक छ दुईवटा गर्नुहोस्, राज्य पुनर्संरचना आयोगको रिपोर्ट अनुसारले ल ठिक छ दुईवटा गर्नुहोस्, हामी मान्यौँ।
ओके ओके,
एउटा चाहिँ मधेस, एउटा चाहिँ थारुवानको नाममा एउटा सहमति भयो।
अब हामीले ठिक छ, हामीले बहसको सुरुवात गरेका थियौँ दलहरूकै कारण, विशेष गरेर प्रश्न भन्दा हुन्छ दलहरूकै कारणले गर्दाखेरि राजनीतिक स्थिरता आएन। दलहरूमा काङ्ग्रेस, एमाले, माओवादीलाई मात्रै भने भन्दा तपाईँहरू चोखिन पाउनुहुन्न। मैले अघि नै भनिसकेँ, तपाईँहरूको मोर्चाभित्र 10 थरी पार्टी हुनुहुन्छ, ठिक छ, 10 थरी पार्टी हुनुहुन्छ, 10 थरी नेता हुनुहुन्छ।
हामी त नयाँ दल हो, हामी नयाँ दल हो, हामी नयाँ दल हो, हामीलाई चाहिँ हामीमाथि चाहिँ कुनै पनि आरोप लगाउन सकिन्न।
तपाईँहरूलाई अर्को के आरोप लाग्ने गरेको छ भने स्थानीय निकायको चुनावसम्म चाहिँ जानी जानी गरेर गइदिने, सहमति जनाइदिने, तर सहमति यता चाहिँ नगरिदिने मेजर समस्यामा, अनि त्यहाँबाट भोट ब्याङ्क जति पनि छ आफूले लिने खालको रणनीतिमा तपाईँहरू लाग्नु भएको छ। त्यो राजनीतिक मिसन पुरा गर्नुभएको छ।
छैन, नो नो नो,
मधेसका जनताको समस्या, मधेसका जनताको वास्तविक मागसँग सरकार छैन भन्नुहुन्छ।
यो चाहिँ होइन, यो फेक प्रचारबाजी हो। हेर्नुहोस् है, यो हामी चाहिँ के छ भने एउटा जबसम्म पोलिटिकल सेटलमेन्ट हुँदैन तबसम्म कुनै पनि निर्वाचनतर्फ जानु हुँदैन।
हरिबोल गजुरेलजी, शान्ति प्रक्रियाको टुङ्गो लगाउन चाहिँ एमाले आनाकानी गर्यो, एमाले खासै चाहिँ वास्ता गरेन, एमालेसँग रिलेटेड वकिलहरू अधिवक्ताहरूले त हामीमाथि खैरो नै खन्न थाले। अनि हामी दुईवटा चाहिँ अलि भावना मिल्ने मिल्ने अलि बढी त्यो रियाक्टिभ एक्सनमा युद्धकालमा बढी संलग्न भएका काङ्ग्रेस र माओवादीले मिल्यो भने चाहिँ यो मुद्दा सल्ट्याउन पनि सजिलो हुन्छ, त्यस कारणले पनि यो समीकरण चाहियो भन्नुभएको थियो। के होला यो प्रदीपजी पनि त्यति बेलाको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, उहाँसँग पनि सोधौँला, शान्ति प्रक्रिया निष्कर्षमा पुग्ला अब यो सरकार बनेपछि?
अनि शान्ति प्रक्रियाको सन्दर्भमा एमालेको नेतृत्वको सरकारले केही पनि गरेन भनेर हामीले भनेका छैनौँ।
पनि
जुन तीव्रतामा चिजलाई छिटो हल गर्नु पर्थ्यो त्यो देखिएन, कि 9 महिना त बित्यो होइन। जुन तीव्रतामा जानु पर्थ्यो किन उहाँहरू चाहिँ त्यस्तो गर्नुहुन्छ होइन। र अर्कोतिर बाहिर उहाँहरूकै होइन एमाले नजिक नै चाहिँ कहाँ अधिवक्ताहरू किन आएर त्यहाँ फेरि माओवादी सम्बन्धित मुद्दाहरूमा चाहिँ उहाँहरू चाहिँ गएर बहस गरेर त्यसलाई बल्झाउन चाहनुहुन्छ भन्ने कुराले हामीलाई अलि आशंकाहरू पैदा भएको। पछिल्ला दिनमा अलि आशंकाहरू पैदा भयो, उहाँले गर्दै गर्नु भएन भन्ने कुरो होइन, गर्दै गर्नु छलफल पनि भएको, धेरै कुराहरू अगाडि पनि बढेका हुन्, तर निष्कर्षमा पुग्ने कुरा जति तीव्रतामा जानु पर्थ्यो त्यो गएन। र जतिपय घटनाक्रमको कारणले गर्दा हामीले त्यहाँ हो यो किन हामीले एउटा कुरो हामीले एउटा आशा के छ भने माओवादीको नेतृत्वमा सरकार हुँदा सेना समायोजन भयो, शान्ति प्रक्रियाको असाध्यै महत्त्वपूर्ण काम हो त्यो।
समय सकिन लागेको छ, अब ठ्याक्कै ठ्याक्कै जाउँ, अब यो निष्कर्षमा पुग्ला किन पुग्ला?
सायद माओवादीको नेतृत्व नभएको भए त्यतिखेर त्यो सेना समायोजन सम्भव थिएन, धेरै जटिल थियो, धेरै जटिल थियो, धेरै त्यो कम्प्लेक्सिटी जो पछिल्ला दिनमा देख्नुभयो सम्भव थिएन।
ओके, विगततिर नजाउँ, भविष्य ताकिरहेको छौँ हामी। ओके ओके, ठिक छ।
त्यहाँ अहिले मलाई लाग्छ किन अहिले पनि यो शान्ति प्रक्रिया टुङ्ग्याउने कुरो पनि हामीले अहिले 9 महिनामा किन महत्त्व दिइरहेका छौँ त भन्दा यो कुरो शान्ति प्रक्रिया 9 महिनाभित्र हाम्रो नेतृत्वमा सरकार हुँदैछ, त्यसले हामीले यो बेला चाहिँ यो टुङ्ग्याउनुपर्छ र हाम्रो सक्छ, सम्भव छ र हामीले हिजो सकेको पनि अहिले पनि सक्नुपर्छ भनेर एउटा हाम्रो चाहिँ सरकारको परिवर्तन गर्नुपर्ने एउटा कारण त्यो हो होइन। अर्को कुरो के भने उहाँले जस्तो भन्नु अब किन हाम्रो भनाइ के थियो भने यहाँले स्पष्ट हुनु पऱ्यो कि हामीले कङ्ग्रेसलाई पनि भन्यौँ, एमालेलाई पनि भन्यौँ, के भन्यौँ भने तपाईँहरू जसको नेतृत्वमा पनि राष्ट्रिय सहमति सरकार बनाऊ होइन, ठिक छ। हाम्रो ओलीजीलाई नै उहाँ अध्यक्षले भन्नुभयो तपाईँ नै कङ्ग्रेसलाई लिएर आउनु, राष्ट्रिय सहमति बनाऊ होइन।
त्यसो भए यहीँनिर रोकिदिन्छु ल, म अब समय सकेर लाग्यो, निष्कर्षमा पुऱ्याउँछौँ भन्नुभयो तपाईँले।
म अर्को कुरो भन्छु फेरि के हो त भने हामीले कङ्ग्रेसलाई नै भन्यौँ, शेरबहादुरजीलाई भन्यौँ तपाईँ चाहिँ नेतृत्व गर्नुहोस्, एमालेको समर्थन लिनुहोस्। हामीले किन उहाँहरू तयार नभएपछि हामीलाई समर्थन गरिदिनु हो नि त होइन, हाम्रो नेतृत्वमा भनौँ हामी समस्या हल गर्न पहल गर्छौँ भनेको, त्यहाँ हामीले कुनै लालचा गरेको होइन। सरकार परिवर्तन यही सरकारलाई
ठिक छ, त्यतातिर नजाउँ। अब मैले गरेको प्रश्न नै सिधा के हो भने अब कङ्ग्रेस र माओवादी मिलेर नयाँ सरकार बन्दैछ, त्यसले संविधान शान्ति प्रक्रिया चाहिँ निष्कर्षमा पुर्याउँछ कि पुर्याउँदैन भन्ने हो। त्यहाँनिर अर्को महत्त्वपूर्ण प्रश्न पनि सँगै आउला, एमालेको साथ लिनु पर्ला कि नपर्ला, त्यति बेला सबैलाई सहमति ल्याउन सकेला कि नसकेला?
होइन, एमालेको साथमा चाहिँ हामीले चाहिँ जेन्टलम्यान एग्रिमेन्ट जो एमालेसँग गऱ्यौँ होइन, त्यो वास्तविक उहाँले पालन गरिदिएको भए अहिले माओवादीको नेतृत्वमा एमाले सही सरकार हुन्थ्यो। कङ्ग्रेसलाई पनि हामीले एउटा परिस्थिति परिवेशमा हामीले ल्याउँथ्यौँ, एउटा सहज वातावरण बन्थ्यो, त्यो सहजतातिर हामी जान पाएनौँ होइन।
ओके, अब प्रदीप गेवालीजी, तपाईँ यो शान्ति प्रक्रियामा निकै लाग्नु भएको मान्छे, तपाईँले यही सोच्नु भएको थियो यति लामो होला टुङ्गिन अनि यही खालको राजनीतिक सङ्क्रमणको लिङ्गरिङ चलिरहला भने?
अब साह्रै धेरै लामो त म ठान्दिनँ निमेशजी, अरू कतिपय देशहरूको तुलनामा हेर्दा हाम्रो शान्ति प्रक्रिया कम्पेरिटिभली छोटो हो, कम्पेरिटिभली है।
ओके,
तर पछिल्लो समय जस्तो शान्ति प्रक्रियाका तिनवटा विषय, एउटा यसको राजनीतिक विषय जो संविधान सभाबाट संविधान बनाउने काम भयो, राज्य पुनर्संरचनाको कुरा, अर्को सेना लडाकु समायोजनको कुरा, तेस्रो भनेको यो सङ्क्रमणकालीन न्याय या द्वन्द्वकालीन मुद्दाहरूको विषय। तेस्रो विषय अहिले अलिकति अल्झिएको अवस्था छ। अब अघि यहाँले एकदम ठिक पोइन्ट आउट गर्नुभयो, द्वन्द्वका दुईटा पक्ष मिलेपछि समस्या समाधान हुन्छ भन्ने चाहिँ माइन्डसेटबाट साथीहरू गाइडेड हुनुभयो। हाम्रो शुभकामना त छ, तर केही कुराहरूलाई हेक्का गर्नुहोला। मेरो एकदम जेन्टल एउटा रिमाइन्डर चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवता विरुद्धको अपराधको विषय एउटा युनिभर्सल जुरिस्डिक्सन भएको, विश्वव्यापी क्षेत्राधिकार भएको विषय हो। प्रमाणै छ, कर्णेल कुमार लामा अहिले पनि युएन मिसनमा गएको नेपाली एउटा सिपाही होइन, एउटा चाहिँ अधिकृत नेपाललाई नै इम्ब्यारेस हुने गरी उहाँ अहिले चाहिँ 3 वर्षदेखि बेलायतमा हिरासतमा हुनुहुन्छ। हामी सबै लज्जित छौँ। बुद्धि पुर्याइएन भने पाइला पाइलामा बेलायत र पाइला पाइलामा कर्णेल कुमार लामा बन्ने खतरा हुन्छ। त्यस कारणले शान्ति प्रक्रियालाई टुङ्ग्याउँदा एक सर्वोच्च अदालतले श्रृङ्खलाबद्ध ढङ्गले गरेका फैसलाहरू जसभित्र केही गम्भीर मानवाधिकार उल्लङ्घनका घटनालाई उन्मुक्ति नदेऊ है भनेका विषयहरू।
तपाईँले कर्णेल लामाको रेफरेन्स दिइरहँदाखेरि यो बिचमा प्रचण्डको अस्ट्रेलिया भ्रमणको पनि चर्चा भयो नि, यो वास्तविकता कति हो?
अब मलाई धेरै थाहा छैन, तर मलाई डर के छ भने नि,
हरिबोलजीलाई पनि सोध्छु म, तपाईँलाई रोकिहाल्छु ल। हरिबोलजी, यो वास्तविकता हो कि भ्रम मात्रै हो बाहिर आएको?
होइन, एक थरी अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एक थरीहरू यो शान्ति प्रक्रिया नटुङ्गियोस्, नेपाल अस्थिरतामा रहिरहोस् र त्यसमा चाहिँ माओवादीलाई कताबाट चाहिँ फसाउने हो भन्ने एउटा चिन्तन प्रवृत्ति पनि छ, त्यो अहिले पनि छ, देशभित्र पनि छ, बाहिर पनि छ होइन।
त्यो छ है, अहिले पनि छ, सक्रिय छ।
त्यो प्रवृत्तिसँग हामी सङ्घर्ष गरिरहेका छौँ, किनभने यो हाम्रो देशको आन्तरिक मामला हुन्छ, हाम्रो आन्तरिक मामलामा बाह्य चासो राख्नु जरुरी हुन्न, हामीले नै फैसला गर्नुपर्छ होइन भन्ने कुरो हो होइन।
तर अन्तर्राष्ट्रिय जगतबाटै चासो छ यो घटनाहरूमा, तपाईँले यो स्वीकारिरहनु भएको छ, हामीले बुझ्न खोजेको पनि यति नै हो।
त्यही त चासो जो राखिएको छ उहाँहरूका चाहिँ होइन होइन उहाँहरूका कन्सर्नहरूलाई हामीले चाहिँ नेपालको सन्दर्भमा हेरेर गर्नु पर्यो, नेपालको सन्दर्भमा कुन परिवेशमा किन युद्ध भयो होइन भन्ने कुरो नै हामीले हेर्नु पर्यो, के को लागि युद्ध भयो होइन।
ठिक छ, प्रचण्डको अस्ट्रेलिया भ्रमणको जुन चर्चा भयो नि बाहिर, त्यो वास्तविकता के हो?
होइन, अस्ट्रेलिया भ्रमणको सन्दर्भ के भने त्यो बेलामा चाहिँ के भने अब उहाँ जाने लास्ट तयारीमै हुन्थ्यो, टिकट पनि लिइसकेको थियो। पछि पछि अब हाम्रो शेरबहादुरजीले पनि अहिले नजानुहोस् भन्नुभयो, अनि प्रधानमन्त्रीले केपी ओलीले पनि नजानुहोस् तपाईँ भन्नुभयो।
त्यही खालको डर नै थियो, त्यही खालको डरै हो।
मेन कारण त्यो हो, मेन होइन त्यो होइन, अरू अरू डर अरू कुराहरू विभिन्न हल्लाहरू रुमरहरू त थिए, तर त्यो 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 होइन, त्यो कुरो होइन।
त्यो र्युमर सत्य हो कि होइन
किन त्यो रुमर सत्य हो भने त हामी अर्को ढङ्गले स्टेप चाल्थ्यौँ भने त्यो होइन।
प्रदीपजी?
अब जे होस्,
केही त्यस्तो चर्चाहरू भएका हुन्। हाम्रो मुख्य कुरो के भने उहाँहरूको चाहिँ अनुरोध गरिसकेपछि जानु नमिलेको हो।
ओके,
अब त्यसमा जे होस्, तर एउटा कुरा हामी सबैले के स्वीकार गरौँ भने नेपालको सङ्क्रमणकालीन न्यायको प्रोसेस, टिआरसी प्रोसेस यदि अन्तर्राष्ट्रिय कम्युनिटीलाई चित्त बुझ्ने खालको भएन, इन्टरनेसनल स्ट्यान्डर्डको भएन भनेदेखि विश्वव्यापी क्षेत्राधिकार भएका मुलुकहरू सक्रिय हुन्छन् र त्यसले हामीलाई झन् बढी अप्ठ्यारो पर्छ। त्यसो भएर हामीले के भनेको भने सर्वोच्च अदालतका फैसलाहरूले दुईटा कुरा भनेको छ, विशेष गरेर नम्बर 1 बलात्कार, नियन्त्रणमा लिएर गरेको हत्या, त्यस्तै गरिकन चाहिँ यातना र बेपत्ता, यी चारवटा यस्ता केसहरूलाई चाहिँ उन्मुक्ति दिने गरी कानुन नबनाऊ। अहिले भएको सत्यनिरूपण मेलमिलाप आयोग सम्बन्धी ऐनमा ती कुरालाई पनि उन्मुक्ति दिन मिल्ने गरिकन अलिकति गोलमटोल भाषा छ, क्लियर गर भनेको छ। एक अन्तर्राष्ट्रिय समुदायका केही चासोहरू छन्, जस्तो कर्णेल कुमार लामा किन त्यहाँ फस्नुभयो भन्दाखेरि उहाँका विरुद्ध गौरीसिंहे ब्यारेकमा हुँदाखेरिको यातनाको केस छ।
छोटकरीमा
हामीले चाहिँ हाम्रो देशमा यातनालाई फौजदारी कानुन बनाएर हामीले कानुन बनाएका छैनौँ। त्यस कारणले यदि यातना र बेपत्तालाई चाहिँ छिटोभन्दा छिटो हामीले कानुन बनाएनौँ, फौजदारी अपराधको क्याटेगोरीमा ल्याएर कानुन बनाएनौँ भने तिम्रो देशमा त्यो कानुन छैन, त्यस भएर तिम्रो फल्नु व्यक्तिको बारेमा उजुरी पर्यो, म यहीँ समाउँछु भन्न मिल्छ, भन्न सक्छ अन्तर्राष्ट्रिय समुदायले। त्यो पक्षलाई पनि ख्याल गरौँ। यी सब र पीडितहरूका आँसुहरूलाई पनि हेरौँ। यी सबै कुराको अन्तिम उद्देश्य के हो त भन्दा समाजमा मेलमिलाप कायम गर्ने हो। फेरि कसैले माओवादीलाई अप्ठ्यारोमा पार्ने या हिजोका सेना पुलिसहरू जसले कर्तव्य पालना गर्ने सिलसिलामा काम गरे अप्ठ्यारो पार्ने कुरा कसैले गर्छ भने त्यो अपराध हुन्छ। तर यी सबै कन्टेक्स्टलाई बिर्सेर उही अस्ति प्रधानमन्त्रीले भन्नुभयो जस्तो तिमी हामी मिलेर खाउँ भाले भने जस्तो हामी मिलेपछि त सबै सर्वोच्चको फैसला पनि केही होइन, अन्तर्राष्ट्रिय सरोकार पनि केही होइन भन्ने भने गलत हुन्छ। निकै महत्त्वपूर्ण कामहरू भएका थिए यस बिचमा। त्यस कारणले ती विषयमा टेकेर उहाँहरू अगाडि बढ्नुहोस्, यसमा कुनै पोलिटिकल मेनिपुलेट नगर्नुहोस्।
ठ्याक्कै जवाब मागौँ हरिबोलजीसँग, जसरी उहाँले त्यो सिरियसनेसले भन्नुभएको छ त्यो कुरामा ध्यान दिनुपर्छ भनेर। के छ तयारी, कसरी जाने विचार छ?
होइन, त्यही त, यो त मैले त्यही भएर त मैले भनेको नि यो एउटा राम्रो निष्कर्षमा पुग्छ। उहाँहरूले भन्नुभयो एकदम हामीले अगाडि बढाएको थियौँ, ठिक छ, हामी निर्वाचन चाहन्छौँ स्थानीय निकायको, त्यो राम्रो कुरो हो। त्यसैले गर्दा अब चाहिँ के अरे यी प्रक्रियाहरू अगाडि बढ्छन् भन्ने कुरो हो। उहाँहरू प्रतिपक्ष हुनुहुन्छ तर उहाँ निर्वाचन हुँदैन कि होइन, गराउनुपर्छ भन्नुहुन्छ, त्यो राम्रो कुरो हो, हामी पनि त्यही चाहन्छौँ होइन। यो शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ, त्यसमा हामी धेरै अगाडि बढेका थियौँ होइन, त्यो राम्रो कुरो। त्यसले मैले भनेको कि अब चाहिँ के भने अहिलेको जो कोर्स अगाडि बढिरहेको छ होइन, यसले चाहिँ के भने एउटा निष्कर्षमा पुर्याउनु चाहिँ सम्भावना चाहिँ उहाँहरूको कुराले पनि यसलाई पुष्टि गर्छ। उहाँहरूले जो हुँदै हुँदैन भन्नुहुन्छ नि होइन, त्यो कुराले चाहिँ पुष्टि गर्छ, त्यो त सकारात्मक कुरो मलाई लाग्छ। किन जिम्मेवार किन संविधान बनाइसके त एमाले कङ्ग्रेस माओवादी लगायतका दलहरूले संविधान बनाए, त्यसको स्वामित्व उनीहरूले लिइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने दायित्व पनि उनीहरूको हो। त्यसो हुँदा चाहिँ यो दायित्व चाहिँ सबैले पुरा गर्नुपर्छ।
हस् हस्,
प्रतिपक्षमा भएर पनि माओवादीले हिजो संविधान निर्माणमा चाहिँ भूमिका निर्वाह गर्यो होइन, अहिले एमाले पनि प्रतिपक्षमा भयो भने त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
ओके। अभिषेकजी, तपाईँलाई एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेताका रूपमा मैले यहाँ आमन्त्रण गरेको छु। केही विषयहरू तपाईँहरूसँग रिलेटेड भन्दा बाहिर आएर पनि कुरा भए, जस्तो शान्ति प्रक्रियाको कुरा, तर समग्रतामा हेर्ने हो भने देशभित्रैको समस्या हो, तपाईँहरूको समस्या हो। यो समेतलाई ख्याल राखेर समग्र अहिले जति पनि चर्चा गऱ्यौँ यी मुद्दाहरूलाई ख्यालमा राखेर बताइदिनुहोस् न हाम्रा जनताहरूलाई, अबका निकास देशले राम्रोसँग गति लिने र संविधान 18 महिनाभित्रै कार्यान्वयन गर्नका लागि कुन कुनले के के गर्नु पर्ला, 1 2 3 4 गरेर।
सबभन्दा पहिला त हेर्नुहोस्, यो सीमाङ्कनलाई अलि ध्यान दिएर तिनैजना पार्टी चाहिँ र मोर्चा सँगसँगै बसेर एउटा चाहिँ फाइनल त्यसको सीमाङ्कन चाहिँ गर्नुपर्छ। र संविधानमा रहेका त्रुटिहरू हुनलाई त हामी चाहिँ 62-63वटा चाहिँ त्यसमा त्रुटि छन्, हाम्रा कानुन विज्ञहरूले चाहिँ बताएका रहेछन्। तर त्यति नगरेर पनि 4-5वटा मात्रै चाहिँ मेन त्रुटि त्यसलाई चाहिँ सच्याउनुपर्छ।
ओके, 2।
नम्बर थर्ड चाहिँ तपाईँको के छ भने शान्ति प्रक्रियालाई पनि एउटा भनौँ न एउटा फाइनल ल्यान्डिङतर्फ चाहिँ गराउनुपर्छ। अनि त्यसपछि मात्रै चाहिँ तपाईँको के छ भने मलाई लाग्छ कि इकोनोमिक ग्रोथ पोसिबल छ यो देशमा। चाहिँ तपाईँको के छ भने हामीसित रहेका प्रचुर सम्भावना हाइड्रो पावर्स, एग्रिकल्चर र टुरिज्म, यिन तिनलाई चाहिँ यो तिनवटा भनौँ न फिल्डलाई हामीले चाहिँ प्रमोट गर्नुपर्छ। र त्यसपछि चाहिँ यो कन्ज्युमर इकोनोमीलाई परिणत गर्दै हामी प्रोसेसिङ इकोनोमीतर्फ लग्नुपर्छ है, प्रोडक्सन इकोनोमीतर्फ जानुपर्छ। अनि मात्रै चाहिँ यो देशको पर्मानेन्ट सल्युसन मैले देखिरहेको छु।
हस्, तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
अबका दिनहरूमा यो सङ्क्रमणकाल लम्बियो कहिले टुङ्गेला भनेर कुरा गर्न नपरोस् सकभर। एक दुईवटा सिरिजहरू हामी अरू विषयमै चलाउँछौँ, त्यसपछि तपाईँहरूको प्रगतितिरै कुरा गरौँला। धन्यवाद पुनः।
धन्यवाद।
धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रम सरोकार यति नै। यदि कार्यक्रमप्रति कुनै सल्लाह र सुझाव भए सरोकार@कान्तिपुर टिभीमा लेखी पठाउनुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।